दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवादमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग नेपाल मगर युवा सङ्घका केन्द्रीय अध्यक्ष जयप्रकाश बुढामगरजी हुनुहुन्छ। उहाँको नेपाल मगर युवा सङ्घको चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदैछ। यही महिनाको आषाढको 21 देखि 22 गतेसम्म काठमाडौँमा हुनेछ। यो विषयमा हामीले उहाँसँग आज छलफल गर्नेछौँ। छोटो छलफलमा यो महाधिवेशनको तयारी यहाँले कसरी गरिराख्नु भएको छ भन्ने विषयबाट म प्रश्न सुरु गर्छु। सबभन्दा पहिला जयप्रकाश सरलाई हामी कार्यक्रममा नमस्कार गर्न चाहन्छौँ।
नमस्कार।
यो तयारी कसरी गर्नुभएको छ यो तपाईँको राष्ट्रिय महाधिवेशनको, मैले यहाँबाट सुरु गरेँ।
सर्वप्रथम यो महाधिवेशनको विषयवस्तुमा केन्द्रित भएर यहाँको मिडियाबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्णमा जो सूचना प्रदान गर्ने जो अवसर मिलाउनु भयो, यसको लागि यहाँहरूलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। स्वाभाविक रूपमा यो चाहिँ नेपालमा बसोबास गर्ने सम्पूर्ण आदिवासीहरू मध्येको सबभन्दा ठुलो सङ्ख्यामा रहेको मगर समुदायको युवाहरूको जो सङ्गठन हो त्यो नेपाल मगर युवा सङ्घ। र यसको तयारी भनेको यो सामाजिक क्षेत्रमा बेस भएको कारणले गर्दा हामीले सबै जिल्लाहरूबाट, नेपालका सबै जिल्लाहरूबाट हाम्रा प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र ती प्रतिनिधिहरूलाई हामीले 20 गतेसम्म, अझै 21 र 22 गतेमा अधिवेशन सम्पन्न हुने भएकोले 20 गतेसम्ममा उहाँहरू चाहिँ उपस्थित हुने भन्ने कुरो रहेको छ। त्यसै गरी अहिले यतिखेर हाम्रा समुदाय र नेपालका सम्पूर्ण अग्रजहरू र यस सङ्गठनलाई माया गर्ने, यस सङ्गठनलाई आवश्यकता ठान्ने सबै अग्रजहरू, समाजसेवी व्यक्तित्वहरूबाट आर्थिक, नैतिक, भौतिक सहयोगहरू लिएर हामीले यसको तयारी गरिरहेका छौँ। यो पक्कै पनि सरकार नभइकन एउटा कम्युनिटी बेस भएको संस्था हो। नाममा मगर युवा सङ्घ भए तापनि यो जातीय सङ्गठन जातीय काम मात्र गर्छ कि भन्ने हुनसक्छ। यसले सबै समुदायकोलाई, उत्पीडित समुदायहरूको हक अधिकारको लागि यो अधिकारमुखी सङ्गठन हो। त्यसकारण हाम्रो तयारी भनेको यो समाजमा रहेका यस सङ्गठनलाई आफ्ना आवश्यकता ठान्ने सम्पूर्ण व्यक्तित्वहरूसँग सहकार्य गरेर यसको तयारी भइरहेको छ, लागिरहेको छ।
हजुर, तयारीमा लागिराख्नु भएको छ। जस्तै मगर युवा सङ्घ भनेपछि मान्छेले शब्द वाचन गर्दाखेरि सुन्दाखेरि चाहिँ एउटा निश्चित समुदायभित्रका युवाहरूको एउटा सङ्गठित संस्था भन्ने हुने भयो होइन।
हजुर, हजुर, हो,
तर मगर सङ्घ भनेपछि तपाईँले पनि उल्लेख त गर्नुभयो, मगर समुदायभित्रका मात्रै होइन, अन्य समुदायमा रहने अन्य जाति, उत्पीडित जातिहरूको पनि उनीहरूलाई उनीहरूको हितको कुरा, उनीहरूलाई अब राज्यबाट प्राप्त हुने विभिन्न सेवा सुविधाहरू जस्ता कुराहरू जो उनीहरूको हक र अधिकारभित्र पर्ने कुराहरू दिलाउनको लागि यसले पनि केही न केही पहल त गर्छ होला नि।
हो, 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 हजुर, हजुर। अवश्य पनि मगर सङ्घको धेरै भातृ सङ्गठनहरूमध्ये सशक्त भातृ सङ्गठन यो युवा सङ्घ हो। र यो युवा सङ्घले आबद्ध चाहिँ पक्कै पनि मगर समुदायका युवाहरू मात्र यसमा आबद्ध हुन्छ र सङ्गठित चाहिँ मगर युवाहरू मात्र हुने भयो।
सङ्गठनमा सङ्गठित चाहिँ हुनुहुने भयो,
तर ती मगर युवाहरूको काम भनेको उत्पीडित मगर लगायत अन्य उत्पीडित कुनै पनि चाहिँ वर्ग जातिका मान्छेहरूको पनि यसले चाहिँ अधिकारहरू प्राप्तिको लागि योगदान दिने सङ्घर्ष गर्छ।
अन्यहरूको पनि यसले सङ्घर्ष गर्छ। तर यो सङ्गठन चाहिँ नेपाल मगर सङ्घ भन्ने जो मगर सङ्गठनको चाहिँ छाता सङ्गठन जो छ नि, त्यसको शाखा सङ्गठन हो।
हजुर, हजुर, हो, हो, हो। यो खास गरी नेपालमा विगत समयदेखि धेरैभन्दा धेरै जातिहरू रहेको सङ्गठन जो देश हो,
हो
त्यो देश, यो देशमा विगतका कुराहरू कोट्यायौँ भने 4 जात 36 वर्णका फुलबारी हो भन्ने खालको भनाइ पनि छ, चर्चित भनाइ छ।
हो, त्यो भनाइ छ।
तर त्यसो गर्दै गर्दाखेरि यो देश चाहिँ सबैको साझा होइन कि भन्ने खालको कतिपय उत्पीडित वर्गहरूको चाहिँ यो विभेदकारी अवस्थाहरू छ। त्यो विभेदको अन्त्य गर्न जातीय, क्षेत्रीय, लिङ्गीय यस्ता चाहिँ विभेदहरूको अन्त्य गर्ने, समृद्धितर्फ चाहिँ लानको लागि यो देशमा के के आवश्यक पर्छ ती आवश्यकताहरूलाई परिपूर्ति गर्ने हाम्रो पक्कै पनि मगर सङ्घले जो एउटा नीति ल्याएको छ कि देशमा सबै समान तरिकाले समान हक, समानुपातिक समावेशी यस आदि इत्यादि जो लक्ष्यहरू छ ती लक्ष्यहरू प्राप्त गर्नको लागि यो एउटा शक्ति चाहिन्छ। त्यो शक्तिको चाहिँ एउटा पहिलो रूप नै नेपाल मगर युवा सङ्घ हो।
हो, यो के छ, यो तपाईँको यो सङ्गठनले
र हजुर
उत्पीडित जातिहरूका युवाहरूको हितमा काम गर्ने भनेर मोटामोटी तपाईँले जसरी व्याख्या गर्नुभयो नि, यसले राज्यसँग मागहरू राख्ने, त्यसपछि आन्दोलन गर्ने, दबाबहरू दिने, होइन, प्रदर्शनहरू गर्ने, त्यस्तो खालको पनि गर्छ कि के हुन्छ?
हजुर हजुर अवश्य पनि जब सरकारले विभेदकारी नीतिहरू लिन्छ अनि सरकारका चाहिँ गलत गतिविधिहरू हुन्छ ती कुराहरूमा चाहिँ सुझाव दिन्छ, ती कुरा सरकारलाई सुझाव दिन्छ, सुधार आएन, समानुपातिक समावेशी अथवा चाहिँ सबै मान्छेहरूलाई बराबर हक अधिकारहरू प्रदान गर्न सक्दैन सरकारले, त्यस बेला चाहिँ नारा जुलुस लगाउने पक्कै पनि गर्छ, प्रदर्शन पनि गर्छ, दबाब दिन्छ।
यो प्रदर्शनको तरिकाले दबाब दिने, दबाबमूलक,
शान्ति प्रक्रिया जो र्याली अन्तर्गत दबाब दिने काम गर्छ तरिकाले।
शान्तिपूर्ण तरिकाले आफ्नो एउटा बौद्धिकताको प्रदर्शन गर्दै दबाब दिने चाहिँ गर्नुहुन्छ।
हजुर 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 हजुर
अब अन्य सङ्घ सङ्गठनहरू, मगर समुदायसँग सम्बन्धित अन्य सङ्घ सङ्गठनहरू पनि थुप्रै छन्।
हजुर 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 हजुर
मगर सङ्घ तपाईँहरूको छाता सङ्गठन भइहाल्यो होइन, विभिन्न दल निकट रहेका सङ्गठनहरू पनि छन्, अनि समाजसेवामा एउटा सामाजिक सङ्गठनको रूपमा रहेका सङ्घ संस्थाहरू पनि छन्।
हजुर हो।
तिनीहरूसँग तपाईँहरूको सहकार्य होइन के हुन्छ?
यो निकै इम्पोर्टेन्ट, हजुर निकै इम्पोर्टेन्ट कुरा भन्नुभयो।
किनभने विषय त साझा विषय हो।
त्यसको लागि त्यसमा यस्तो रहन्छ, यो मगर युवा सङ्घ भनेको यो कुनै पार्टीसँग विशेष को छाता सङ्गठन नभइकन यो स्वतन्त्र साझा मगरहरूको सङ्गठन हो।
हजुर।
यसमा कुनै पनि पार्टीमा आबद्ध युवाहरू आबद्ध हुन सक्छ, तर कुनै पार्टीमा आबद्ध रहेर यसमा आबद्ध हुन सक्छ। यहाँ आबद्ध भएका मान्छेहरू सबै राजनीतिक दलमा आबद्ध हुन्छ भन्ने कुरा छैन। यसमा कुनै पनि पार्टीमा आबद्ध हुने भए र त्यो राजनीतिक दलमा आबद्ध भएका जो राम्रा कुराहरू उनीहरूको उहाँहरू मार्फत सम्बन्ध विस्तार गर्ने यो हुन्छ, सबै
हो हो। यो सङ्गठनमा चाहिँ स्वतन्त्र मगर युवाहरू पनि सहभागी हुन पायो, अन्य विभिन्न दलहरूमा रहेका पनि आउन पायो, तर काम गर्ने उद्देश्य प्राप्तिका कुराहरू अनि जस्तो अब कार्यक्रम चाहिँ उहाँहरूले पनि उहाँहरूको ज्ञान पनि आउने भयो होइन।
सहभागी हुन्छ, पायो, आबद्ध पायो, त्यसमा साझा भयो। हजुर
तर यसको विधि विधान र नियमहरू हुन्छन् नि, यसभित्र रहेर
हजुर हजुर
काम गर्नु पर्यो।
हो
किनभने हरेक सङ्गठनको केही न केही के गर्ने के नगर्ने कसरी लाने भन्ने नियम त हुन्छ नै।
हजुर। यसमा चाहिँ ठिक भन्नुभयो, मगर युवा सङ्घको आफ्नै विधि र विधान हुन्छ, त्यो विधि र विधानमा रहेर काम गर्नुपर्छ।
हो।
कुनै राजनीतिक पार्टीमा चाहिँ आबद्ध भएको युवाले राजनीतिक दलमा भएको त्यो स्वार्थगत कुराहरू यहाँ बिर्सिनु पर्ने हुन्छ, ताकि यो सबै दलमा आबद्ध युवाहरूलाई पनि
उहाँहरू उता आबद्ध भए पनि कार्यक्रमहरू नीतिहरू चाहिँ यहाँको मान्नु पर्यो, यो सङ्गठनको मान्नु पर्यो।
यहाँको मान्नु पर्यो, यो सङ्गठन मान्नु पर्यो। र जो चाहिँ जहाँ तपाईँको इन्भल्भ छ त्यो पार्टीहरूसँग पनि समन्वय गर्न पनि सजिलो हुने भयो।
हो।
त्यस कारणले गर्दा चाहिँ यो यस्तो खालको सङ्गठन हो कि विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न चाहिँ उत्पीडित वर्ग, यी सबैलाई समेट्ने खालको यो साझा सङ्गठन हो। तर यसमा हो
त्यसरी स्थापित गरेर लान खोज्नु भएको छ। अब कतिवटा जति जिल्लाबाट यसचोटि चाहिँ त्यो प्रतिनिधित्व गराउने सोचिराख्नु भएको छ?
यसमा हाम्रो अहिले देशैभरि हाम्रो सङ्गठन छ, सबै जिल्लाबाट नै हाम्रो प्रतिनिधित्व चाहिँ आउनुहुन्छ।
प्रतिनिधित्व
यसमा यो कुनै प्राविधिक कारणले गर्दा अहिले वर्षाको समय छ अथवा चाहिँ यो कारणले रोकियो भने, प्राविधिक कुराहरूले गर्दा रोकियो भने त्यो फरक कुरा भयो, नत्र सबै जिल्लाबाट, देशैभरिमा रहेको सबै जिल्लाबाट हजुर
हो हो हो, त्यो भएर मैले सोधेको। एउटा कुरा भयो, प्रतिनिधित्व हुने गरी। अब के छ त, तपाईँ त अब मूल नेतृत्वमै पर्नुभयो, अध्यक्ष हुनुभयो।
हजुर हजुर।
अब नीतिगत हिसाबले योभन्दा अगाडिका महाधिवेशनहरूमा चाहिँ कस्तो कस्तो तरिकाले जाने तरिकाको नीति बनाउनु भएको थियो र अब चाहिँ केही परिमार्जन गर्दै हुनुहुन्छ, के छ?
यसमा अवश्य पनि समय र परिस्थिति अनुसार केही कुराहरू परिमार्जन गर्नुपर्ने हुन्छ।
हजुर,
त्यस बेला चाहिँ हामीले हाम्रो बिल्कुल जातित्वको कुराहरूलाई उठाएर मगरात प्राप्तिका कुराहरू थियो, त्यो अहिले पनि निरन्तर छ, जबसम्म जारी छ।
जारी छ।
अहिले हाम्रो मुख्य नारा नै छ मगरात सभ्यता र मगरात पहिचान सहितको समृद्ध समाज हाम्रो आह्वान, नयाँ नेपाल तथा सशक्त मगर युवाहरूको पक्षमा चौथो राष्ट्रिय महाधिवेशन भन्ने हाम्रो मूल नारा छ। यसकै पेरिफेरी भएर हाम्रो कतिपय कुराहरू पहिले हामी समृद्धका कुराहरू, आर्थिकका कुराहरू उठाएका थिएनौँ।
तपाईँले मगरात सभ्यता, मगरात र मगरात सभ्यताको कुरा गर्नुभयो नि होइन?
हजुर हजुर, लामो विषय हो।
अब यो त लामो विषय हो हुन त, तर यो नारा तय गर्दाखेरि अहिले अब तपाईँहरूको के त्यो सहमति होइन, अलिकति व्यापक बहससहित गर्नुभएको छ?
हजुर, यो बहससहित नै हुन्छ हाम्रो बहससहित।
ए
अहिलेको चाहिँ यो मगर समुदायहरूको चाहिँ आकाङ्क्षा के हो, कतातिर चाहिँ आवश्यक छ, जस्तै आर्थिकका कुराहरू आयो। अहिले यहाँलाई थाहा छ हाम्रो विश्वव्यापी रूपमा चाहिँ कोभिडले गर्दा चाहिँ हालसम्म पनि अर्थतन्त्र डामाडोल छ।
अर्थतन्त्र हो,
अनि त्यसपछि चाहिँ विश्वव्यापी कुरा हेऱ्यो भने रुस र युक्रेनका युद्धले चाहिँ लडाइँले गर्दा चाहिँ महँगीको कारणले गर्दा हामीले कुनै पनि चिजहरू किन्ने बेला चाहिँ बहुमूल्य पैसा डबल तिर्नुपर्ने, सामान एउटै क्वान्टिटी ल्याउनु पर्ने यो अवस्थाहरू छ।
त्यो लडाइँले पनि असर गरेछ। महँगो महँगो परेछ।
त्यसकारण यसको निराकरणहरू के हुन्, यस कारणले गर्दा त्यस्तै गरेर चाहिँ त्यति मात्र नभएर अहिले पछिल्लो चरणमा व्यावसायिक टोटली धराशयमा गएको छ, सबै विदेश पलायन हुनु परेको छ। ती पलायन हुने युवाहरूलाई कसरी चाहिँ नेपालमा चाहिँ रोजगारको सिर्जना गर्ने र अहिले चाहिँ धराशय भएको अर्थतन्त्रलाई कसरी उकास्ने भन्ने कुरा पनि हाम्रो योजनाहरू छन्, आदि इत्यादि योजनाहरू आउँछ।
रोजगारमूलक।
त्यस कारणले गर्दा चाहिँ समय र परिस्थिति अनुसार नै हाम्रो अहिले चाहिँ यो नारा तय र हाम्रो उद्देश्य नीति कार्यक्रमहरू यो अनुसार नै आउँछ।
तपाईँ के छ अब हामीले नीतिको कुरा गऱ्यौँ छोटोमा होइन?
हजुर हजुर
अब नेतृत्व, नीति र नेतृत्व भनेको त्यो अभिन्न कुरा हो।
हो हजुर
त्यस कारण चाहिँ तपाईँले विगतको नीति अब अहिले पनि हामी परिमार्जन गर्दै जानेछौँ अहिलेको आवश्यकता अनुसारको भन्ने कुरा आइसकेपछि परिमार्जन गरेर जाने कुराहरू जे जे पास होलान् होइन, अब तपाईँले त्यो प्रस्ताव गर्नुहुन्छ महाधिवेशनमा होइन, त्यो पास भयो भने अबको नेतृत्व पनि तपाईँले नै लिएर जाने हुन्छ या परिवर्तन हुन्छ?
हजुर हो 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 हजुर।
मैले यो प्राविधिक कुरा भयो अहिले नै भनी सोधिहाल्दा कति ऊ हुने हो, तपाईँहरूको आन्तरिक कुरा हो।
यो सवालमा खासमा यो एउटा चलायमान सङ्गठन हो।
हजुर,
यसले एउटा नीति मात्र निर्माण गर्ने, नेतृत्व पनि निर्माण गर्नुपर्ने हुन्छ।
बस।
त्यो हलमा आवश्यकता चाहिँ हाम्रो बन्द सत्रमा के आउँछ त्यो अनुसार चाहिँ हामी तय गर्नेछौँ। यो विषयमा चाहिँ नयाँ पनि हुनसक्छ, पुरानो पनि हुनसक्छ, जोसुकै भए तापनि यसमा मुख्य कुरा के हो भने हाम्रो एजेन्डालाई सशक्त रूपमा चाहिँ कसले नेतृत्व गरेर चाहिँ त्यहाँ पुग्छ, अझ त्यसका उपलब्धिहरू अझ बढी चाहिँ हासिल हुन्छ, यो कुरालाई मध्यनजर गरेर हामीले चयन गर्नेछौँ, नेतृत्व, नयाँ नेतृत्व पाउनेछौँ।
मगर युवा भन्दा बित्तिकै युवा भनेपछि मान्छेले पुरुष सोच्ने गर्छ होइन, युवती भनेपछि लेडिज सोच्ने गर्छ नि, तर युवा भनेको खासमा पुरुष र महिला दुवै हो।
हजुर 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 हो हो
यसमा महिला र पुरुषको प्रतिनिधित्वको कुरा, क्षेत्रीय प्रतिनिधित्वको कुरा, जस्तै मगरात भनेपछि हामीले राप्तीका 5-7वटा जिल्लालाई सम्झिने गर्छौँ, तर मगरहरू त्यहाँ मात्र छैनन्, देशैभरि छन्।
हो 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 हजुर
महिला र पुरुष अथवा लिङ्गीय हिसाबले र क्षेत्रीय हिसाबले सङ्गठनभित्र साथीहरूको सहभागितालाई कसरी लाने सोच्नु भएको छ?
हजुर। यसमा हामी यो अधिकारवादी संस्था भएको सङ्गठन भएको कारणले गर्दा जातीय, क्षेत्रीय, लिङ्गीय सबै कुरालाई मिलाएर जस्तै बसोबास समानुपातिक रूपमा पूर्वमा 1 नम्बर प्रदेश कोशी प्रदेशमा कति, त्यस्तै गरेर चाहिँ यो बागमती प्रदेशमा के छ, मधेस प्रदेशमा के छ, लुम्बिनी प्रदेशमा बसोबास के कति छ, त्यसपछि आएर लगत्तै सुदूरपश्चिमसम्मको यहाँसम्म बसोबासको आधारमा के छ, जनसङ्ख्याको अवस्था कस्तो छ, एउटा कुरा सङ्ख्या चाहिँ प्रतिनिधित्व हुने भयो।
हो, पश्चिममा हजुर, जनसङ्ख्याको अवस्था कस्तो छ त्यही अनुसारको प्रतिनिधित्व।
र महिला र पुरुषको सवालमा भनेको हाम्रो न्यूनतम पनि यो 33% त नेपाल सरकारले पुर्याएको सङ्ख्या नै हो।
हो।
त्यसमा चाहिँ हाम्रो महिला यति पर्सेन्ट उति पर्सेन्ट भन्ने छैन। हाम्रो ध्यानाकर्षण कहाँ हुन्छ भने त्यो पनि लिङ्गीय रूपमा अनुपात मिलाउने कोसिस गर्छौँ। त्यो भएन भने न्यूनतममा चाहिँ कम्तीमा 33% माथि हुन जान्छ। यसरी नै हाम्रो कम्पोजिसनहरू हाम्रो तयारी रहेको छ।
यसभित्र समुदायको कुरा गर्दा त्यसपछि अब यो जात भन्ने कुरा फरक छ, जातिहरू भन्ने कुरा फरक छ, लिङ्ग भन्ने फरक कुरा छ, त्यसभित्र फेरि वर्गको कुरा पनि आउँछ होइन?
हजुर हजुर हजुर, हो हो हो।
वर्गीय प्रतिनिधित्व चाहिँ कसरी हुन्छ यस्ता सामाजिक संस्थाहरूमा?
यो सामाजिक संस्थामा वास्तवमा वर्गीयताका कुराहरू भन्दा पनि जातीय कुराहरूलाई प्रायोरिटी दिन्छ।
अलिक कम हुन्छ वर्गीयताको कुरा, किनभने को कुन वर्ग हो भन्ने कुरा नाप्ने मेसिन त हामीसँग छैन, सबै कोट लाएर आएको हुन्छन् होइन?
यसमा चाहिँ र छैन, हो, त्यो रह्यो। अर्को कुरा चाहिँ पक्कै पनि यस सङ्गठनमा लागेका सबै अभियन्ताहरूले जो न्यून वर्गका मान्छेहरूलाई उठाउने यसको साझा उद्देश्य भएको कारणले गर्दा चाहिँ यसमा त्यस्तो विभेदकारी वर्गीय कारणले गर्दा विभेदकारी चाहिँ अवस्था छैन। बरु अहिले वर्गीयको कुराहरू उठाउँदै गर्दाखेरि यो देशमा रहेका उच्च जातित्व चाहने त्यो वर्गहरूले जो हरेक अधिकारबाट टाढा राखेर अलि पीडित भएका मान्छेहरू उत्पीडनमा जो छन् ती मान्छेहरू नै अहिले वर्गीय रूपमा चाहिँ एकदम पिछडिएका छन्।
हजुर
ती पिछडिएका वर्गहरूलाई त्यो हाम्रो जाति मात्र नभएर अन्य जातिहरूको पनि अधिकार सम्पन्न गर्नुपर्छ, सबैले अधिकार पाउनुपर्छ।
छ हो।
जस्तै यसमा मैले के भन्छु भने काठमाडौँको अब शासक वर्गको कुरा गर्दै गर्दाखेरि खस आर्यको प्राय छ शासन सत्ता सञ्चालनबाट
खस आर्य समुदायबाट शासकहरू जन्मिए,
जन्मिए र शासन सत्ता चलाइराखेको छ।
चलाए।
र अहिले काठमाडौँको जो खस आर्य बाहुन र कर्णालीको बाहुनलाई हेऱ्यो भने त कर्णालीको तुलना पीडित छ नि, हो, हाम्रो समुदायभन्दा पनि झन् चाहिँ कमजोर छ।
तुलना गऱ्यो भने त उहाँको त खान नपाएर 35 वर्ष मरिहाल्छ।
उसको पनि हामीले अधिकार प्राप्तिको लागि हामीले जो आन्दोलनहरू अगाडि बढाउनुपर्छ, त्यसको लड्नुपर्छ भन्ने चाहिँ हाम्रो सङ्गठनको आशय हो।
हो। अनि अब यो सँगसँगै हामीले सामाजिक जागरणको कुरा,
हजुर,
राज्य सत्ताले हिजोदेखि चाहिँ र भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, शिक्षाको सबै हिसाबले र राजनीतिक प्रतिनिधित्वको हिसाबले पनि राज्यको मूल धारबाट, राज्यको पहुँचमा, राज्यमा चाहिँ त्यो खालको प्रतिनिधित्व नभएका जो समुदायहरू छन् नि, यिनीहरूको हितको लागि यिनीहरूलाई चाहिँ सशक्त बनाएर ठुला भनिएका जाति अथवा चाहिँ अलिकति सशक्त आफ्नो स्थान चाहिँ बनाइसकेकाहरूको स्तरसम्म उत्पीडित जातिहरूलाई ल्याउने सवालमा जसरी बहस चल्ने गर्छ देशव्यापी रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, यहीँनिर चाहिँ नेपालमा चाहिँ नेपालका विभिन्न जातिहरूलाई उचालेर अब यो जातीय राजनीति गर्ने, यिनी चाहिँ कता कताबाट चाहिँ फन्डिङ भएर यसो गरिरहेका छन् भन्ने जुन खालको आक्षेपहरू आउने गर्छ नि, यसप्रति तपाईँहरूको ध्यान कतिको छ?
यो आक्षेपहरू गलत कुरा हो।
हजुर,
ताकि ती फन्डिङहरूको कारणले गर्दा चाहिँ यो आन्दोलनहरू गरेको हो, फन्डिङको कारणले गर्दा विदेशी चाहिँ डलरको कारणले आन्दोलन हो भन्ने कुराहरू पनि छ।
त्यो परिभाषालाई क्रस कसरी गर्ने?
ती व्यक्तिहरूलाई हामी नेपाल युवा मगर युवा सङ्घको तर्फबाट भन्न चाहन्छौँ कि यदि त्यो हो भने यी जहाँ उत्पीडित वर्गहरू छ, रोल्पाकै कुरा गरौँ, म स्वाभाविक त्यो क्षेत्रगत रूपमा रोल्पाको भएको कारणले गर्दा रोल्पाको उवा गाम थबाङतिर गएर त्यहाँका नागरिकहरूको जीवनस्तर हेर्नुहोस्, राजनीतिक अधिकार अथवा चाहिँ सामाजिक अधिकार के छ, अथवा वर्गीय रूपमा गर्नुहुन्छ भने मैले अघि पनि भने काठमाडौँको बाहुन र त्यहाँको बाहुनको चाहिँ कुरा हेर्न जानुहोस्, तुलना गर्नुहोस्, यो बराबर मिल्छ भने बल्ल डलरको कुरा ल्याउनुहोस्, होइन भने अरू बहानाबाजी गर्ने होइन।
त्यो जिल्लाको भएको हिसाबले तुलना गरे भइहाल्यो।
जुन ठाउँमा जे समस्या छ त्यो समस्याको निराकरण गर्नुपर्छ।
हो
जबकि त्यो मात्र होइन, अहिले सङ्घीयता त हाम्रो देशमा संविधानले पनि व्यवस्था गरेको छ, त्यो अनुसार नै हाम्रो देश चलिरहेको छ।
हो
त्यो भनेको के हो भने यो देशको नागरिकहरूले समान रूपमा अधिकार पाउनुपर्छ। म मानौँ न कुनै देश घुम्न जान खोजेँ भने काठमाडौँको यदि नागरिक हो भने कहिलेकाहीँ प्रोपर्टी देखाउनु पर्ने हुन्छ।
हो
नेपाल सरकारले काठमाडौँको एक आना जग्गालाई अथवा चाहिँ 10 आना एक रोपनी जग्गाको मूल्य कति भ्यालुएसन गर्छ, आखिर राजस्व तिर्छ।
हो।
रोल्पाको चाहिँ कति बिघा जग्गाको मूल्याङ्कन भ्यालुएसन कति हुन्छ, यो विभेद छ नि।
हो।
दिनभरि हिँडेर नसकिने ठाउँलाई पनि 10 लाख दिन सक्दैन, भ्यालुएसन गर्न सक्दैन, जबकि राजस्व त तिरिराखेको छ, नागरिक त नेपाली हो, त्यो विभेद हो नि।
सक्दैन। हो।
यस्ता खालका विभेदहरूको अन्त्य हुनुपर्छ। यो क्षेत्रीय विभेद पनि अन्त्य हुनुपर्छ, त्यो ठाउँको चाहिँ जातिहरूको विभेद अन्त्य हुनुपर्छ। जस्तै त्यहाँको भाषा बोल्ने मान्छेलाई भाषिक अधिकार, सांस्कृतिक अधिकार यी कुराहरू छैन। जस्तै उदाहरणको लागि नेपालमा संस्कृत विश्वविद्यालय छ, त्यसको विरुद्धमा हाम्रो जाति छैन, तर त्यसको विरोध, त्यसको स्वागत गर्दै गर्दाखेरि हाम्रो जो क्षेत्रको मगर भाषाहरू जो जिउँदो छ, जो समुदायमा चाहिँ
त्यसको विकासको लागि त विद्यालय त खुलेको छैन।
छैन है, त्यसकारण हाम्रो जिउँदो भाषा मारिराखेको छ, जबकि यहाँ देशमा त संस्कृत भाषामा कुन ठाउँमा बोलीचाली छ, त्यो पण्डित बाहेक अरू कुन ठाउँ छ?
संस्कृत भाषामा बोली त्यो मर्दै गइरहेको भाषालाई चाहिँ विश्वविद्यालय खोलेर चाहिँ उ गरिरहेको छ।
छैन। हो, मरेकोलाई जगाउँदैछ, खोलेर खर्च गरेको छ, जीवित छ, प्रयोगमा छ,
तर जुन भाषा जीवित छ, प्रयोगमा छ, दैनिक जीवनमा चाहिँ प्रयोगमा आएको छ, उसको लागि संरक्षण छैन।
संरक्षण छैन। त्यस कारणले यो चाहिँ विभेदकारी जो नीति छ यसको विरुद्ध हो हाम्रो सङ्गठनको मुख्य उद्देश्य।
त्यसकारण यो तथ्य जो तपाईँले बोल्दै हुनुहुन्छ नि, यो कारणले गर्दा नेपालका चाहिँ जातिहरूले विदेशी चाहिँ डोनेसन गरेर चाहिँ यहाँ चाहिँ अब त्यो मचाउने खालको होइन, अनि त्यो
हजुर हजुर हजुर, जो विदेशी सहयोग लिएर
लिएर यहाँ चाहिँ बेला बेलामा आन्दोलन गर्ने, यसो यसो गर्ने, यो अतिवादी कुरा गर्ने भन्छ। यो कुरालाई तपाईँहरू यसरी चाहिँ तपाईँ क्रस गर्न चाहनुहुन्छ।
यो चाहिँ आरोप हो। हजुर, यो चाहिँ आरोप हो। यदि चाहिँ त्यो हो भने मैले अघि त्यो क्षेत्रीय विभेदको कुरा पनि गरेँ र अहिले मगर भाषामा नेपालमा सबैभन्दा ठुलो समुदाय भनेको मगर पनि हो र कुन ठाउँमा यो देशमा कुन ठाउँमा यो भाषालाई चाहिँ तपाईँको नेसनल ल्याङ्ग्वेजको रूपमा कहाँ चाहिँ दिएको छ?
त्यो त छैन।
संविधानले त फेरि ठाउँ दिएको छ, कार्यान्वयन कहाँ गरेको छ? त्यस कारणले गर्दा जबसम्म यस्ता चाहिँ मान्छेका अधिकारहरू कुण्ठित रहिरहन्छ तबसम्म चाहिँ यी सङ्गठनहरूले चर्को रूपमा आन्दोलन गर्छ। यदि त्यो भएन भने यो अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो युएनडीहरूमा जो नेपाल सरकारले सम्झौता गरेको छ कि सबैलाई समान अधिकार दिनुपर्छ भनेको छ, त्यो लागु हुनु पर्यो।
त्यो लागु हुनु पर्यो।
होइन भने त्यो अनुसार नै विद्रोह पनि गर्न सक्छ।
हो। यति कुरा गर्दै गर्दा तपाईँको सङ्गठनले महाधिवेशनले जुन खालको नीति पास गरेर जाला नि, अहिले तपाईँले जुन गहन विषय उठाउनुभयो, यो विषयमा चाहिँ के गर्छ?
हजुर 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 यो
यो यस्ता तपाईँहरूलाई लाग्ने आरोपहरू होइन, यसलाई चाहिँ अब कसरी खण्डन गर्ने यस्ता कुराहरू होइन, जातीय के अरे भाषिक हिसाबले अब तपाईँले संस्कृतलाई चाहिँ बढावा दिएर जाने, जो बोलिँदैन भाषा मगर भाषा जो 30-32 लाख मगर समुदायले बोल्छन् उसको बारेमा त्यो भाषामा चाहिँ पढाइ नै हुँदैन।
हजुर हजुर हजुर
यस्ता यस्ता कुराहरूलाई तपाईँहरू कसरी उठाएर जाने अब सङ्गठनले?
यसलाई हामी कार्यान्वयनको लागि विभिन्न सरकारका निकायहरूमा स्थानीय तह, प्रदेश तह र सङ्घ सबैमा संविधानले जो दिएको मापदण्ड अनुरूप हामी दबाब दिने, पहल कदमी गर्ने, लबिङ गर्ने कार्यहरू गरिरहेका छौँ हालसम्म।
हजुर, दिएको हो। ए
र अन्त्यत तपाईँको यी कुराहरू लागू नहुने भने, कार्यान्वयन नहुने भने हाम्रो समुदायका युवाहरू मात्र होइन, यो सिङ्गो समुदाय नै यसको विरुद्धमा चाहिँ एकबद्धता हुनेछ, ताकि यो कुनै पनि देशको भाषा, संस्कृति, तपाईँको त्यहाँको चाहिँ रहनसहन, यो भनेको कुनै पनि देशले आफ्नो देशको सांस्कृतिक सम्पत्ति हो भनेर चाहिँ संरक्षण गरिरहेको हुन्छ।
सिङ्गो समुदाय नै।
यहाँ दुर्भाग्य नेपालमा जो सबैको साझा फुलबारी हो भन्ने भनाइ छ, त्यसमा चाहिँ साझा फुलबारी होइन टोरीबारी भइरहेको छ अहिलेसम्म पनि आएर। यो अवस्था दुर्भाग्य हो नेपाल देशको लागि। त्यसकारण यसलाई साँच्चीकै साझा फुलबारी जबसम्म चाहिँ अनुभूति देशका
फुलबारी त हो, तर कुनै फुललाई पानी चारेको छ, कुनै फुललाई पानी चारेको छैन।
विभेद भयो। त्यति मात्र नभएर एउटै खालको जो नाम चाहिँ साझा भयो, तर त्यहाँ टोरीबारी मात्र भयो। कारण के रह्यो भने कतिपय मान्छेको प्रतिनिधिको मूलक रूपमा चाहिँ होलान्, तर एउटा प्रतिनिधि चाहिँ राज्यको अङ्गमा उभिएर त्यसले चाहिँ त्यो समुदायको सम्बोधन गर्न सक्दैन, सक्दैन, सक्दैन।
त्यो सिङ्गो समुदायको प्रतिनिधित्व गर्न सक्दैन।
या हाम्रोमा के हो भने जातीय जनसङ्ख्याको आधारमा समावेशी, समानुपातिक समावेशी हरेक अङ्गमा समान अनुपातमा हजुर हो
त्यसको लागि त त्यो समान अनुपातमा जस्तो जुन समुदायको जनसङ्ख्या कति छ त्यसको आधारमा प्रतिनिधित्व हुन पर्यो।
हुनै पर्यो, हुनै पर्यो। त्यो भयो भने विगतमा हाम्रा इतिहासलाई कोट्यायो भने मगरहरू मगरात भूमिमा राज्य सञ्चालन गरेको हो नि, तर अहिले आएर जब राज्य विस्तारको क्रममा ती राज्यहरू मगर राज्यहरू अन्त्य भए, मानसिंह जसको ज्वलन्त गोर्खामा नष्ट गर्दै बनाइयो।
हो। त्यसले नष्ट गर्दै गर्दै एउटा सिङ्गो अर्कै बनाइयो त्यो त।
यो ठिक छ, देश को चाहिँ एउटा राज्य विस्तारको क्रममा यी भाषाहरू, यी पहिचानहरू सबैको संरक्षण हुनुपर्थ्यो। अनि एउटै भाषाको रूप, एक भाषा एक धर्मको नीतिले गर्दा लिएर तपाईँको सारा मान्छेलाई
एकीकरणको नाममा भूगोलको एकीकरण त भयो, तर त्यो भूगोलभित्रका त्यो हो भाषिक कुराहरू, समुदायको हितको कुरा थियो नि, त्यो चाहिँ मारियो,
भयो रहेका सम्पत्तिको चाहिँ जो सांस्कृतिक पहिचान, भाषिक कुराहरू हो, प्रथाजन्य चाहिँ जो कानुनहरू छ, यी सबै कुराहरू राज्यले नष्ट गरेको
नष्ट गरियो। मगरात भनेपछि त त्यो त एउटा निश्चित भूगोल हुन्छ, त्यसभित्र जनताहरू हुन्छन्।
निश्चित भूगोल हुन्छ। विभिन्न जातिका जनताहरू हुन्छ, हुँदैन, अरू पनि हुन्छ।
हो, मगर मात्रै हुँदैन त्यहाँ, अरू पनि हुन्छन् होइन। अरू जातिको मान्छेहरूसँग पनि त्यो लेनदेन सम्पर्क सम्बन्ध भइराखेको हुन्छ, त्यो त आर्थिक सम्बन्ध अनि छोरी चेलीबेटी लिने सम्बन्ध सबै भइराखेको हुन्छ होइन।
हो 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 हजुर,
त्यसकारण यो ठ्याक्कै यो सङ्घीयताले चाहिँ मगरातलाई त टुक्रा पार्यो।
टुक्रा पार्यो।
10-12वटा जिल्लालाई चाहिँ हामीले हिजो मगरात भन्थ्यौँ नि, एउटा चाहिँ सबैको साझा एउटा सभ्यता झल्किने एउटा शब्द पनि हो, त्यो एउटा निश्चित भूगोल पनि हो।
हो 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 हो
तर सङ्घीयताले त यो त्यो मगर सभ्यताभित्रका जति जिल्लाहरू थियो नि त्यसलाई टुक्रा पारेर कोहीलाई लुम्बिनीतिर गाभिदियो, कोहीलाई यता गण्डकतिर पारिदियो होइन।
हो।
अब यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? मैले छोटोमा यो अलि लामो विषय हो भने त, तर पनि केही न केही जाओस् भन्ने हिसाबले सोधेँ मैले।
धन्यवाद। वास्तवमा चाहिँ ती मगराट भूगोलहरू जो ऐतिहासिक पहिचानहरू बोकेको छ, ती ठाउँहरूमा जसलाई मगराट भूगोल भनिएको थियो त्यहाँ पक्कै पनि मगरहरूको चाहिँ बाहुल्यता बढी छ र त्यसमा त्यहाँ मगर राजाहरूले आफ्नो चाहिँ राज्य सञ्चालन गरेका थिए।
हजुर।
कि
त्यसो टुक्रा पार्दा मगर समुदाय बहुमतमा भएन, समस्या यहाँ भयो।
यस्तो भयो, टुक्रा पार्दाखेरि यो जो राज्यले सङ्घीयताको कुरा गर्यो, तर यी अधिकार यी मान्छेहरूलाई अधिकार दिनको लागि कन्जुस गर्यो, त्यसमा चाहिँ विभेद गर्यो, जनसङ्ख्या नपुग्ने बनाइदियो।
हो, बस टुक्रा पारिदिएपछि त एउटा जिल्ला चाहिँ जनसङ्ख्या पुगेन, त्यो दुईटा प्रदेशतिर गाभिएपछि त्यो समुदाय चाहिँ अल्पमतमा पऱ्यो।
हजुर, त्यसकारण जातीय पहिचान सहितको सङ्घीयता भनेको थियो, जो कि नेपालको संविधानले त्यहाँ प्रावधान छ, त्यहाँ नै तोकिएको छ।
हो हो
जातीय पहिचान सहितको चाहिँ जो प्रदेश निर्माण गर्ने थियो, त्यसमा चाहिँ त्यो कारण के रह्यो भने विगतका समयहरूमा जुन जातिले बढी चाहिँ आफ्नो योगदान दिएको छ त्यसको सम्मान हुनुपर्छ कि अहिले राज्य विस्तारको क्रममा ती मान्छेहरू धेरै चाहिँ पीडित बनाए जो शासकहरूले।
हो
त्यसकारण त्यो ठाउँमा ती मान्छेहरूको जो मानिसहरूको जो चाहिँ योगदान छ, त्यो योगदान र इतिहासको कदर गर्नुपर्छ भन्ने हिसाबले जो पहिचानको कुरा लिएको थियो, उठेको हो।
उठेको हो।
तर त्यो पहिचान नझल्किने गरी भूगोललाई बरु भौगोलिक पहिचान आउने गरी तपाईँको चाहिँ अहिलेको शासकहरूले त्यो व्यवस्था गर्यो, जुन कि जमिनलाई किन पहिचान चाहियो भयो, उसको त चेतना छैन, उसलाई सम्मान गर्न जरुरी छैन, मान्छेको पहिचान चाहियो त्यो।
हो, चाहियो पहिचान त मान्छेको, मान्छेलाई पो पहिचान चाहिएको। त्यो मगरातको पहिचान जुन छ नि, 10-12वटा जिल्ला जति पनि छन् नि मुख्य भूमि के, त्यसलाई नै टुक्रा पारेर आधीलाई चाहिँ लुम्बिनीमा आधीलाई अन्त हालिदिने बित्तिकै तपाईँहरूलाई यो कुराले कतिको पिरो लिइराखेको छ भन्नु खोजेको कि
हजुर हजुर हो। अनि यो वास्तवमा चाहिँ अहिलेको शासकहरूले यो नेपालमा एउटा नीति छ, सबै पार्टीहरूले भन्छ कि समाजवादी नीति भन्छ भन्ने कुरा चाहिँ नारा भयो, तर उहाँहरूको योजना भनेको अरूलाई उहाँहरूको व्यवहार भनेको अर्थशास्त्र के अरे यो समाजशास्त्रीहरूको केही भनाइ पनि छ जो कि संसारमा फेलर भइसकेको छ, चाणक्य नीति भन्छ, अरूलाई फुटाउने र आफूले चाहिँ शासक गरिराख्ने हो।
भन्ने कुरा भयो। त्यो व्यवहारमा त्यस्तो देखिएन। अब बलियो भएर शासन गर्ने
त्यसको विरुद्धमा हामी पक्कै पनि छौँ, त्यो चाहिँ अन्त्य हुनुपर्छ हो, त्यो लान्छौँ हामी।
यो विषयलाई पनि तपाईँले उठाएर लानुहुन्छ, ठिक छ। यो तपाईँको सङ्गठनले यी र यस्ता महत्त्वपूर्ण विषयहरूलाई जोडतोडको साथ उठाओस्, त्यो खालको नीति पास गरोस् र त्यो नीति अनुसारको कार्यक्रम बनाउन सक्ने त्यो खालको चेतना स्तर भएको, त्यो खालको एउटा साहस गर्न सक्ने नेतृत्व पनि चयन गरोस्।
हजुर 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 हजुर,
तपाईँको महाधिवेशन सफल होस्। हाम्रो स्टुडियोसम्म आएर आफ्नो कुराहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ। र छोटोमा केही भन्नु छ भने भन्नुहोस्, नत्र बिदा हुन्छौँ।
धन्यवाद। अवश्य पनि यहाँले चाहेको जस्तो हामी प्रयासरत छौँ कि यो हाम्रो एजेन्डाहरूलाई सही ठाउँमा कार्यान्वयन गर्ने युवा नेतृत्व नै हामी ल्याउनेछौँ, जसले यो एजेन्डाहरू मात्र प्रयोग गर्न सक्ने छैन कि यो देशको नेतृत्वलाई नै गाइडलाइन गर्ने खालको चाहिँ युवा चाहिँ हामी चयन गर्ने प्रयासरत छौँ। त्यो पक्कै पनि हुनेछ। र अन्त्यमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै जसले यस हाम्रो मिडियामा मार्फत जो जानकारी पाउनुभएको छ, हाम्रो सङ्गठनको तर्फबाट नैतिक, आर्थिक, भौतिक सबै सहयोगको लागि हामीले आह्वान पनि गर्दछौँ भन्दै म फेरि पनि धन्यवाद दिँदै बिदा चाहन्छु।
हुन्छ, तपाईँहरूको सङ्गठनको महाधिवेशन सफल होस्।
हजुर,
सङ्गठनको महाधिवेशन सम्पन्न भइसकेपछि तपाईँहरूले लिने कार्यक्रम नीतिहरूको बारेमा फेरि अर्को चरणमा हामी व्यापक रूपमा बहसमा जानेछौँ।
अवश्य,
आजलाई यो कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। नमस्कार, बिदा हुन्छौँ।
धन्यवाद।